दर्शकवृन्द, काठमाडौँ महानगरपालिका मातहतका वडा कार्यालयहरूले आफ्नै वडा भवन निर्माण गरी सोही वडाबाट सेवा प्रवाह गर्नको लागि निरन्तर लागिरहेको अवस्था छ। काठमाडौँ महानगरपालिकाका अधिकांश वडा कार्यालयहरू यतिखेर आफ्नै नवनिर्मित भवनहरूबाट सञ्चालन भइरहेको अवस्था छ। तथापि केही वडाहरू भने अझै पनि भाडाका घरमा बस्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। तथापि काठमाडौँ महानगरपालिका वडा नम्बर 11 ले भने बागदरबार स्थित आफ्नै भवन निर्माण गरी अब सेवा सञ्चालन गर्ने भएको छ। बुधबार एक समारोहबीच काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष हिरालाल तन्नुकारले नवनिर्मित भवनको उद्घाटन गर्नुभएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 को नवनिर्मित भवनको उद्घाटन गरिएको छ। नवनिर्मित भवनको सहरी व्यवस्था समितिका संयोजक समेत रहनुभएका वडा नम्बर 11 का अध्यक्ष हिरालाल तन्नुकारले उद्घाटन गर्नुभएको हो। भवन उद्घाटन गर्नुहुँदै वडा अध्यक्ष तन्नुकारले महानगरका सबै वडाले आफ्नै भवनबाट सेवा दिनुपर्छ भन्ने उद्देश्य अनुरूप स्थानीय तहको पहिलो निर्वाचन 2074बाट निर्वाचित भएर आएदेखि नै योजना बनाएको बताउनुभयो। सोही अनुरूप क्रमशः वडा कार्यालयहरूको भवन निर्माण भएको र वडा नम्बर 11 ले पनि धेरै वर्षसम्म भाडाको घरमा बसेर सेवा सञ्चालन गर्दै आइरहेकोमा अब आफ्नै भवन निर्माण सम्पन्न पश्चात आफूहरूको सपना पूरा भएको धारणा राख्नुभयो।
हाम्रो वडाहरू सबैको वडाहरू भवन हुनुपर्छ र महानगरपालिकाको आफ्नै पनि भवन हुनुपर्छ भन्ने हाम्रो धारणा थियो। यो हेतुले हामीले अहिले विद्याचन्द्रको पालामा वडा वडा भवन बनाउने, जहाँ अनुकूल मिल्छ त्यो मुलुक भनिरहँदाखेरि पनि अब हामी पनि धेरै वर्षदेखि हामी 49 सालमा आएको बनाइरहेको, त्यो बेला पनि भाडा त्यो गुठीको घरमा भाडाको घरमा बसिरहने हुनाले आज हामीले यो सपना पुरा गरेका छौँ। र आज हाम्रो नयाँ भवन बागदरबारभित्र महानगरपालिका भवनभित्रै हामीले चाहिँ यो वडा भवन बनाउन पाएका छौँ। यसले चाहिँ हामीलाई गौरव बनाएको छ। अब हाम्रो यो के अरे सेवाग्राहीले पनि हाम्रो भवन अहिले यो बागदरबार, पहिले खिचापोखरी भन्छ यसलाई, बागदरबार खिचापोखरी भन्ने ठाउँमा सरिएको छ। सबै सेवाग्राहीलाई पनि यसैले सूचना मानि यो सेवा लिनको लागि यहाँ आउनु होला भने पनि म आह्वान गर्छु।
भवन उद्घाटन कार्यक्रममा सम्पदा तथा पर्यटन समितिका संयोजक एवं वडा नम्बर 8 का वडा अध्यक्ष आसामान सङ्गतले 49 सालदेखि जनप्रतिनिधि भएर आफ्नै वडा कार्यालय बनाउने रहर पूरा गर्नुभएकोमा वडा अध्यक्षलाई शुभकामना दिनुहुँदै अब भने जनताले सुख दुःख बाँड्ने एउटा साझा घर पाएको बताउनुभयो।
काठमाडौँ महानगरपालिकाले आफ्नो वडाहरूको कार्यालय निर्माण गर्ने क्रममा आज 11 नम्बर वडाको पालो आएको थियो। यो 49 सालदेखि नै जनप्रतिनिधि बनेर आफ्नो एउटा वडा कार्यालय बनाउने जुन र यहाँको तपाईँहरूको जनप्रतिनिधि यानि कि वडा नम्बर 11 को वडा अध्यक्षज्यूको चाहना, त्यो चाहनाले आज मूर्त रूप लिएकोमा म वडा अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु भने हामीले आफ्नो एउटा घर पाएको छ। यहाँको जनताले आफ्नो निजी घर त सबैको थियो, एउटा साझा घर, सबैको दुःख सुख बिसाउने ठाउँ, सबैको आफ्नो काम गर्ने थलो प्राप्त गर्न सफल भएकोमा सबैलाई बधाई छ। यो घर मात्र सेतो छैन, काकाको जीवन पनि त्यतिकै सफा, त्यतिकै निष्कलङ्क छ। आगामी दिनमा पनि यो घरभित्र बसेर दिने सेवाहरूले जनतालाई सुविधा नै पुग्ने अपेक्षासहित यहाँबाट निस्किँदा पनि सबैजना निष्कलङ्क निस्किनेछ, यसै गरी सेतै भएर निस्किनेछ।
काठमाडौँ महानगरपालिकाको महत्त्वपूर्ण कार्यालय बागदरबार आउन बिर्सिसकेको अवस्थामा वडाध्यक्षको मेहनत र परिश्रमबाट वडा कार्यालय भवन निर्माणसँगै कर्मचारी, जनप्रतिनिधि र स्थानीयवासीलाई बागदरबार आउने बाटो खुलेको वडा नम्बर 9 का अध्यक्ष रामजी भण्डारीको भनाइ थियो।
काकाले साह्रो मेहनतका साथ यो बागदरबार आउने वातावरण बनाइदिनु भएको छ। हामी बागदरबार बिर्सेका थियौँ, हाम्रो मेन महानगरपालिका पनि। काकालाई मुरी मुरी भए जति सोचे जति धन्यवाद। हामीलाई त्यसै गरी सहन रहनु होला र सधैँ सेवा गर्ने अवधारणा छ काकाको।
कार्यक्रममा वडा सचिव धर्मराज भट्टराईले बागदरबार शैलीकै नवनिर्मित वडा भवनबाट वडावासीहरूलाई सेवा प्रवाह गरिने जानकारी दिनुभयो।
यो बागदरबारको शैलीको भवनबाट अब हामी 11 वडावासीहरूलाई सेवा प्रवाह गर्नेछौँ। थप उत्साह, थप जाँगरसहित वडावासीहरूलाई सेवा गर्न हामी जनप्रतिनिधि तथा कर्मचारीहरू आतुर छौँ। अब भोलिदेखि नियमित रूपमा यसै भवनबाट हाम्रो सेवा प्रवाह हुने कुरा पनि यहाँहरूलाई जानकारी गराउँछौँ।
वडा कार्यालयको नवनिर्मित भवनबाट नागरिकलाई सहज र प्रभावकारी सेवाको आवश्यक सबै प्रबन्ध मिलाइएको छ। भवनको भुइँ तल्लामा मुख्य सेवा प्रवाहका लागि, दोस्रो तल्लामा वडा अध्यक्ष र वडा सचिव सहितको प्रशासनिक कक्षहरू, दोस्रो तल्लामा वडा सदस्य र कर्मचारीहरूका लागि प्रयोग गरिनेछ भने तेस्रो तल्लाबाट प्राविधिक कर्मचारी र चौथो तल्लामा मेलमिलाप कक्षसहित सभा कक्ष रहनेछ। करिब 5 करोड 27 लाखको लागतमा निर्माण सम्पन्न भएको वडा भवन निर्माणका लागि 2080 साल मङ्सिर 28 गते शिलान्यास गरिएको थियो। वडा कार्यालयको नवनिर्मित भवन ऐतिहासिक बागदरबारको वास्तुकला झल्काउने गरी निर्माण गरिएको छ, जसले सम्पदा र आधुनिक सुविधाको सन्तुलन कायम गरेको देखिन्छ। यसअघि बबरमहल स्थित भाडाको घर र त्यसअघि त्रिपुरेश्वर स्थित गुठीको भवनबाट सेवा प्रवाह हुँदै आइरहेको थियो। वडा नम्बर 11 को भवन निर्माणसँगै काठमाडौँ महानगरपालिकाको अधिकांश वडाले आफ्नै भवनबाट सेवा प्रवाह गर्न सफल भएका छन्।